नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीलाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। साउदी अरबले आफ्नो नागरिकको रोजगारलाई सुनिश्चित गर्न 19 प्रकारको रोजगारीमा विदेशी कामदार नलिने नीति लिएको छ। यो नीति यही आगामी जनवरीदेखि लागू हुनेछ। आफ्नो अर्थतन्त्र कमजोर हुँदै गएको र बेरोजगारको सङ्ख्या बढेको भन्दै साउदीले विशेष गरी महिलालाई काम गर्न प्रोत्साहन गर्ने उद्देश्यसहित नयाँ नीति अवलम्बन गर्ने भएको हो। साउदीको श्रम तथा सामाजिक विकास मन्त्रालयले 19वटा पेसामा काम गर्ने आप्रवासीको परिचय पत्र समेत नवीकरण नगर्ने जनाएको छ। परिचय पत्रमा नवीकरण नभएका कामदारहरूले साउदी छोड्नु पर्ने भएपछि यति बेला नेपाली कामदारहरू पनि प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने अनुमान गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार साउदीले accountant, secretary, salesman, sales manager, sales supervisor, finance manager, office boy, driver, logistic supervisor लगायत पदमा विदेशी कामदार नलिने नीति अवलम्बन गर्ने भएको हो। नेपाली कामदार बढी सङ्ख्यामा एकाउन्टेन्ट, सेल्सम्यान र सेल्स सुपरभाइजर तथा ड्राइभरमा कार्यरत भएकोले यो नीतिपछि नेपाली कामदारहरूलाई पनि असर पर्ने देखिएको छ। साउदी अरबमा 75 लाख आप्रवासी कामदारहरू रहे पनि गत सेप्टेम्बरसम्म 2,02,473 जना कटौती भएको छ। यो वर्षमा मात्रै साउदीमा 9,23,000 युवा श्रम बजारमा आएका छन्। आप्रवासी कामदारको बिमा गर्ने सरकारी निकाय गेसोका अनुसार हरेक दिन 3,001 जनाले रोजगारी कटौती भइरहेको छ, जसमा 1,120 जना विदेशी तथा 1,881 जना साउदीका नागरिक छन्। यसरी साउदीले 19वटा विभिन्न पदमा अब विदेशी कामदारहरू नलिने घोषणा गरेको छ। यो घोषणापछि के नेपाली कामदारहरूलाई पनि असर गर्छ जस्तो लाग्छ त? तपाईलाई के लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हाम्रो यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गरिदिनुहोला र मन नपरे डिसलाइक गरिदिनुहोला। साथै देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।